मौसमको कारण घट्ने विपदजन्य घटनाको न्यूनीकरण गर्ने उद्देश्यले पर्वतमा मौसम सूचना केन्द्र स्थापना गरिएको छ। युएसएआईडीको आर्थिक सहयोगमा आपसी सहयोग केन्द्र आक्स नेपालले मोदी गाउँपालिकामा मौसम सूचना केन्द्र स्थापना गरेको हो। मौसमको पूर्वानुमान गरी नागरिकलाई सम्भावित जोखिमबारे समयमा जानकारी दिने उद्देश्यले स्टेसन स्थापना गरिएको गाउँपालिकाले जनाएको छ।
यो चाहिँ जलवायु मापन केन्द्र स्थापना गर्नुको एउटा मुख्य चाहिँ उद्देश्य चाहिँ यो क्षेत्रको खास गरी मोदी गाउँपालिकाभित्रको अब आम नागरिकलाई मौसमसँग सम्बन्धित चाहिँ विषयमा जानकारी गराउने र मौसमको लाइभ अपडेट दिने, जसले गर्दाखेरि त्यहाँखेरि खास गरी अब प्रकोप व्यवस्थापनका कुराहरू अनि अब किसानका चाहिँ समस्याहरू, किसानले चाहिँ मौसमको अवस्था हेरेर उहाँहरूले आफ्नो खेती प्रणाली, आफ्नो चाहिँ खेतीको चाहिँ भनौँ न एउटा हार्भेस्टिङ गर्ने एउटा समयमा जलवायु परिवर्तन असर त्यो मौसमको लाइभ अपडेट हेरेर उहाँहरूले चाहिँ निर्णय गर्न पनि सजिलो हुने।
केन्द्रबाट विशेष गरी वायुमण्डलीय अवस्थाका विभिन्न पक्षहरूको मापन, निगरानी र विश्लेषण गरी नागरिकलाई समयमा सूचना प्रवाह गरिने बताइएको छ। यसले मुख्य गरी तापक्रम मापन गर्ने, हावाहुरीको गति र दिशाको बारेमा जानकारी दिनुको साथै वर्षा र आर्द्रता मापन गर्नेछ। 5,50,000को लागतमा मौसम सूचना केन्द्र स्थापना भएको हो। गत वर्ष याममा गाउँपालिकाभित्रका झण्डै 2 दर्जन बढी परिवार बाढी पहिरोका कारण विस्थापित बनेका थिए भने पर्वतमा पहिरोमा पुरिएर 2 जनाको ज्यान गएको थियो।